हेलो नमस्कार एभ्रिवान, शुभ बिहानी शुभ बिहानी। हेलो हेलो, म चाहिँ आज घरभन्दा अलिक टाढा आधी घन्टाको बाटो पैदल यात्रा गर्दैछु। अलिक मौसम भन्ने सफा भएन होइन। म चाहिँ हिमाल डाँडा पाखा वन जङ्गल अनि धौलागिरी हिमालको भ्यू लिउँदै हिँड्दै गरिरहेको छु है साथी हो, गरिरहेको छु। एभ्रिवान नमस्कार। मैले हजुरहरूलाई मेरो घर नजिकैको हिमालहरू देखाउन गइरहेको छु। हेरेर साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु होइन। मैले अब ठ्याक्कै उलायो क्या, हुस्सु आइदियो फेरि। मैले यो चाहिँ धौलागिरी हिमाल है साथी हो, धौलागिरी हिमाल। अनि यो चाहिँ के के हिमाल भन्नुहुन्छ भन्छन् कि पाथिभरा रे के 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 हो, पाथिभरा भन्ने चाहिँ त्यही हो। अनि यता के के भन्छन् होइन, ठ्याक्कै मलाई थाहा भएन यो हिमालहरूको नाम चाहिँ के हो, हजुरहरूले बताउनु पर्ने हुन्छ। ल है त गाइजहरू, आकाशमा पुरै सेतो बादलले ढाकिसकेको छ। आजको मौसम चाहिँ ठ्याक्क राम्रो छैन भनौँ होइन। हेर्नु जटाहरू, नेपालीको धन हरियाली वन भन्ने होइन, यो हाम्रो डाँडा पाखा हरियाली वन जङ्गलले चिनाउने छ। हाम्रो चाहिँ त्यो चाहिँ देख्न सक्नुहुन्छ। यो मैले देखाएँ, यो हाम्रो जिमा भन्ने बस्ती हो। अनि यो परको चाहिँ पाटले, अनि यो लुक्सीपार आफ्नो आफ्नो टोलको नाम हुन्छ नि त होइन। यो चाहिँ डाँडा गाउँ भन्नेमा एउटा बस्ती छ, पुरै डाँडै डाँडामा बस्ती छ होइन। यो तलको चाहिँ औलो हो होइन। यो औलो ठ्याक्कै औलो साइडतिर चाहिँ मेरो पुरै माइती। अनि यहाँनिर एउटा बस्ती देख्नुहुन्छ, एकदमै पातलो बस्ती छ होइन। हाम्रो चाहिँ यस्ता छन् है साथीहरू। Welcome हजुर, welcome मेरो भिडियो हेरौँ है साथीहरू, भिडियो हेरौँ। हाम्रो नमुना गाउँ अति सुन्दर, मान्छेको जातलाई जहाँ बस्छ त्यहीँ राम्रो है त साथीहरू। मलाई चाहिँ अति राम्रो लाग्छ। म चाहिँ चराचुरुङ्गीको आवाज सँगसँगै एक्लै हजुरहरूसँग धौलागिरीको भ्यू लिउँदै हिँडिराखेको छु है त साथीहरू। यतातिर जङ्गल छन्, सुन्न सक्नुहुनेछ चराचुरुङ्गीहरूको आवाज। एक्लै भयो भनेर चराचुरुङ्गीहरूले मलाई चाहिँ ल चाहिँ शुभ बिहानी शुभ बिहानी शुभ बिहानी। भर्खर ठ्याक्क यो घामको चाहिँ किरण झुल्किरहेछ। ल यहाँ देखेको पनि राम्रो आउने रहेछ है हिमाल चाहिँ। ल है त साथी हो, हिजो अस्ति 2-3 दिन पानी परेछ होइन, त्यो बेला चाहिँ हिमाल हाँसेको भएको रहेछ। ल है त, ल है, म अब उकालो जाँदैछु। शुभ बिहानी। यति बेला चाहिँ बिहानको 10 बजेको छ हैन। मैले जुम गरेर देखाएँ, तर यो निलो आकाश, कालो बादल, मैले यो हिमालको भ्यू ल्याउने बेलामा अब बादल आयो नि, फेरि बादल आएर यस्तो डिस्टर्ब गर्यो साथी, डिस्टर्ब गर्यो। वाउ, यति राम्रो छ, यति राम्रो छ हैन। हिमालको भ्यू ल्याउँदै हिँडिरहेको छु। अनि पारीतिर डाँडा पाखा भिर छ हैन। यो भिर भएको वारी साइडतिर एकदमै तातो न्यानो हुन्छ हैन। यो भिर पनि जहाँ वन जङ्गल छ त्यहाँ चाहिँ शीतल हुने रहेछ। अनि यो भिर भएको साइडतिर चाहिँ एकदमै अवल भन्छौँ हामी, अवल अलिक गर्मी हुन्छ है साथीहरू, गर्मी हुने रहेछ। म आज चाहिँ घुम्दैछु डाँडा पाखाको भ्यूसँगै रमाउँदै घुमिरहेको छु साथीहरू, के कस्तो लाग्छ? गाउँ साइडतिरको घुम्ती यस्तो छ है, घुम्तीतिर घुमिरहेको छु। यस्तो छ है साथी, यस्तो छ। कस्तो रमाइलो लाग्ने के है, एकदमै रमाइलो लागिरहेछ। म चाहिँ हिँडिरहेको छु, हिँडिरहेको छु। आज चाहिँ तपाईँको 1 घन्टा पैदल यात्रा हो पुरै। म 1 घन्टा चाहिँ कसरी हिँडेँ हैन, मलाई हिँडाइको थकाइ महसुस भन्ने चिज भएन के साथीहरू। हिमालको काखमा रमाउँदै अनि भ्यू ल्याउँदै हिँडिरहेको छु यो जङ्गलको सेरोफेरोमा। यता माथि बस्ती छ हैन, यहाँ बारी छ। एकदमै बसेको, यसमा मकै हालिसकेको छन् हैन। भोलि पर्सि हरियाली हुने दिन पनि आउँदैछन्। म चाहिँ हिँडिरहेको छु, यसरी हिँडिरहेको छु। साग सब्जी फुलेर झक्क मण्डल भइसकेको छ हैन। अब यहाँनिर आलु टेक्न सक्नुहुनेछ। हाम्रोतिर चाहिँ आलु चाहिँ यत्तिको भएको छ है। अब उकिरा लाउने भन्छौँ हामी, कोही दिनपछि उकिरा लाउने सुरु हुन्छ साथी हो, उकिरा लाउने सुरु हुन्छ। अब यस्तै हो साथीहरू, गाउँघरतिरको बसाइ, हरियाली वन जङ्गल, जहाँ बस्छ त्यही राम्रो, मलाई त राम्रो लाग्छ है। हजुरहरूलाई कस्तो लाग्छ स्कुलहरूमा ढोल बजेको आवाज सुन्न सक्नुहुनेछ। ढोल बजिरहेछ। बस्ती। छेको कि यो जङ्गलले छेको है। हाम्रो बस्ती चाहिँ त्यस्तो छ होइन। म चाहिँ अब ओह्रालो झर्दैछु, त्यही ठाउँमा जाने है। म यो बस्तीमा झर्दैछु है त साथीहरू, बस्तीमा झर्दैछु। फेरि फेरि यस्तै यस्तै भिडियोहरू लिएर हजुरहरूको माझ। कस्तो राम्रो चरा देखेको छु मैले। यो चरा के होला? यो चराको भ्यू लिउन पाए कति रमाइलो हुन्थ्यो होला। वा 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 वा, हेर्नु त। चरी डालीमा बसिरहेको छ। Wow wow, कस्तो रमाइलो लाग्छ क्या मलाई त चराचुरुङ्गी। ल है साथीहरू, ल अब फेरि फेरि आउँदै गर्छु लीला पुनको नयाँ युट्युब च्यानलमा। सब्सक्राइब, लाइक, कमेन्ट, जोइन गर्न नबिर्सिनु होला। एकदमै गाउँले दिदी, पाखे दिदीलाई माया गरिदिनु होला भन्दै म चाहिँ हजुरहरूबाट बिदा हुन चाहन्छु। Bye bye.